जब साधकको हृदयमा पराभक्ति उत्थित हुन्छन् तब साधक अनेक अनुभूतिको प्राप्त गर्छ। उसको चित्तमा एक विशेष उच्च स्तरको अनुभव आउन थाल्छ। त्यस अवस्थामा यत् प्राप्य न किञ्चित वाञ्छति, न शोचति, न द्वेष्टि, न रमते, न उत्साही भवति। यो परम प्रेमरूपा भक्तिको प्राप्त भएपछि मनुष्य सांसारिक कुनै वस्तुको कामना गर्दैन, न शोक गर्छ, न कसैसँग द्वेष गर्छ, न कुनै वस्तुमा आसक्त हुन्छ, न सांसारिक मान प्रतिष्ठाबाट ऊ प्रभावित हुन्छ, न हतोत्साहित हुन्छ, न दुखी हुन्छ, न उत्साहित नै हुन्छ। समर्पण भावयुक्त साधना गर्दा गर्दा अर्थात् पराशक्ति अलादिनी कुण्डलिनी भित्र जागृत भएपछि अनेक कार्य चित्तमा गर्ने अवसर प्रदान गर्छिन्। एकाएक चित्तमा अन्तर्मनमा दिव्य तरङ्ग उठ्छ, दिव्य भाव उठ्छ। जगतबाट मन उदासीन हुँदै जान्छ। जगतकी विषय भोग रागप्रति अरुचि बढ्दै जान्छ। कम्मर सिधा राखेर स्थिर भएर बसेको आसनमा अवस्थामा उस योगीलाई अद्भुत प्रकारको स्थिति प्राप्त हुन्छ। अहंकारं बलं दर्पं कामं क्रोधं परिग्रहं विमुच्य निर्ममः शान्तो ब्रह्म भूयाय कल्पते, ब्रह्म भूयाय कल्पते। अर्थात् पराभक्ति कुण्डलिनी शक्तिको अन्तर्क्रिया फलस्वरूप, अन्तर्क्रिया जब जागृत हुन्छ त्यसको फलस्वरूप साधकको चित्तमा सञ्चित संस्कार र वासनाहरूको क्रियाको माध्यमबाट कर्मश क्षय हुन्छ। शरीरमा कम्पन नहुनु, हाई आउनु, शरीरबाट अनेक प्रकारका मुद्राहरू हुनु, आँखाबाट आँसु झर्नु, यी सब चित्तमा सञ्चित भएर बसेका जन्म जन्मका संस्कार क्षयको लक्षण हो। यसरी क्रियाको फलस्वरूप साधकको चित्तमा सञ्चित भएका संस्कार वासना आदि क्रियाको माध्यमबाट क्षीण हुँदै जान्छ। चित्तबाट अहंकार विषयभोगको प्रति आकर्षण वृत्ति तथा दर्प, काम, क्रोध एवं सञ्चय वृत्ति इत्यादि सब जलेर भस्म हुन्छ। त्यस अवस्थामा चित्त स्थित ममतारहित शान्त हुन्छ। साधकको चित्त भगवानको उस नाममा सास लिँदा सो सास छोड्दा हमबाट सुरु भएको यो परम नाम ररङ्कारको राम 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 यस अन्तःतरङ्गभित्र तरङ्गित हुन्छ। अर्थात् यस प्रकारको स्थिति शक्ति जागृत भएर प्रथम चित्तमा सञ्चित अन्तरायको क्षीण गर्दछिन्। तत्पश्चात चञ्चलता समाप्त भएपछि चित्तमा ममता रहित चञ्चलता रहित शान्त हुन्छ। तब उस चित्तमा भगवानको भजन गर्ने योग्यता आउँछ। तब उस चित्तमा अहर्निश राम नामको स्मरण हुन थाल्छ। यसलाई भगवान श्रीकृष्णले ध्रुव स्मृति भन्नुभयो। अखण्ड भगवानको स्मृति नै ध्रुव स्मृति हो।
त्यस अवस्थालाई अद्भुत अवस्था मानेको छ। योग दर्शनमा महर्षि पतञ्जलि भन्नुहुन्छ, ततः प्रत्येक चेतनादिगमः अन्तराय भावश्च। जब त्यो पराशक्ति कुण्डलिनी गुरु कृपाबाट माथि उठ्छ, त्यसलाई प्रत्यक् चेतना अर्थात् अल्लादिनी शक्ति भनिन्छ। त्यो अन्तर्मुखी भएर जागृत हुन्छन्, तब अन्तराय, चित्तको अन्तरा अर्थात् चञ्चलता आदि विषय भोग वृत्ति यी सब विघ्नको नाश हुन्छ। अन्तराय नाश शक्ति जागृत भएर तत्काल साधकमा अनेक प्रभाव उत्पन्न गर्छ। शक्ति जागृत हुने बित्तिकै उतिखेरै समग्र दोषको नाश गर्दैन, किनकि उसको आफ्नो क्रम हुन्छ। जब गुरुकृपाबाट साधकमा शक्ति जागृत हुन्छ, शक्ति ऊर्ध्वमुख हुन्छ, तब बिस्तारो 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 ज्यो ज्यो साधक अन्तःकरणमा स्वरूप स्मरण गर्दै जान्छ, ज्यो ज्यो नाम स्मरण गर्दै जान्छ, त्यो त्यो शक्तिको गति माथितिर हुँदै जान्छ। यसरी लगातार श्री गुरुदेवको निगरानीमा, श्री गुरुदेवको सानिध्यमा बसेर एकदम आहिस्ता आहिस्ता क्रमिक रूपले अल्लादिनी शक्तिको जागृत ऊर्ध्वगमन हुँदै जाँदा हाम्रा जन्म जन्मान्तरका जति पनि सञ्चित क्रियमाण तथा प्रारब्धजन्य संस्कारहरू छन्, त्यो निरन्तर क्षय हुँदै जान्छ। किनकि चित्तमा एकत्रित भएको यो संस्कार नै वासनाको कारण हो, वासना नै दुःखको कारण हो, वासना नै 84 जुनियोमा भड्काउनेवाला बीज हो। वासनाको कारणले नै मनुष्य नाशवान देहको प्राप्त गर्छ र छुट्छ, अर्थात् बार बार जन्म र मरण गर्भको चक्करमा भयानक दुःख भोग्छ। वासनाको कारण नै नरक र स्वर्गको उतार चढाव भइरहन्छ। वासनाको कारणले दम्भ, अभिमान, दर्प, क्रोध, अहङ्कारले घेरिरहेको हुन्छ। जब गुरु कृपाद्वारा अल्लादिनी शक्तिको ऊर्ध्व गति हुन्छ, यो शक्ति अति भयङ्कर अनन्त ऊर्जाले युक्त अथाह शक्ति सम्पन्न हुन्छन्। यस शक्तिलाई एकैचोटि छोडिदियो भने 100 वाटको बल्बमा 1000 वाटको बिजुलीको प्रवाह हुँदा बल्ब फ्युज हुन्छ, विस्फोट हुन्छ। त्यसै गरी त्यो साधक कुनै कामको रहँदैन। त्यसकारणले योग्य गुरु, अनुभवी गुरु उस साधकलाई प्रकार प्रकारले थरी थरी नाना उपायले, कहिले अभिषेकद्वारा, कहिले पूजाद्वारा, कहिले जापद्वारा, कहिले अर्चनद्वारा, कहिले अभिषेकद्वारा, कहिले तीर्थमा लगेर पिकनिक खुवाएर, कहिले नचाएर, कहिले चुपचाप बसालेर, कहिले आफ्नो छेउमा राखेर, कहिले सेवा गराएर, कहिले डाँट फटकार गरेर साधकको चारोतर्फबाट रेखदेख गर्नुहुन्छ। साधक पूर्णतया गुरुमा समर्पित हुनुपर्छ। श्री गुरुदेवको आज्ञाअनुसार हामीले पाएको सानो सानो कुराहरूको आज्ञालाई शिरोधार्य गर्दै नाइनास्ती नगरिकन हामी सहज लागि पर्नुपर्छ। 2-4 घन्टाको माया गर्नु हुँदैन, 2-4 दिनको लोभ गर्नु हुँदैन, 2-4 रुपियाँको लोभ गर्नु हुँदैन, हात पैर चलाउनु परे आलस्य गर्नु हुँदैन, मनमा अलिकति पनि कतैबाट अभिमान ल्याउनु हुँदैन। किनकि त्यो शक्ति समर्थ गुरुद्वारा जागृत त भइहाल्छ, तर जाग्रत भएको शक्तिलाई षोडश संस्कार नवधा भक्तिद्वारा, षडनिष्ठाद्वारा, नवधा भक्ति एवं षडनिष्ठापूर्वक साधकमा षोडश संस्कार जगाउनु पर्ने हुन्छ। जसरी भौतिक जीवनमा षोडश संस्कार छन्, गर्भाधान संस्कार आदि चार संस्कार गर्भभित्र हुन्छ, फेरि जन्मपछि नाभिभेदन संस्कार, नामकरण संस्कार आदि संस्कार हुँदै उपनयन संस्कार, विवाह संस्कार इत्यादि संस्कारको साथसाथ अन्तिम 16वां संस्कार मृत्यु संस्कार, यो सांसारिक रीति हो। यसरी षोडश संस्कार विधिद्वारा वैदिक जीवन पद्धतिको एउटा पद्धति छ। त्यसमा व्यक्ति कई जन्मको अभ्यास संस्कारको उन्नतिले सात्विकी हुँदै जान्छ, तर सिद्ध मार्गमा, वैदिक सनातनको गुरु कृपाको मार्गमा, यो पराभक्तिको मार्गमा यत्रो लामो यात्रा गर्नु पर्दैन। श्री गुरुदेवको सान्निध्यमा पुग्ने बित्तिकै उनको दृष्टि, उनको सङ्कल्प, उनको स्पर्श वा उनको शब्द हामीमा कहीँ न कहीँबाट कतैबाट पनि आइपुग्ने बित्तिकै अधोमुख भएर बसेकी त्यो पराग शक्ति, त्यो अन्तर्शक्ति, त्यो कुण्डलिनी शक्ति एकाएक उत्थित हुन्छन्, जसको फलस्वरूप साधक जन्मौँ जन्मौँको ध्यान, हठयोग, मन्त्रयोग, लययोग, राजयोग के अभ्यासबाट जो चिज प्राप्त गर्दैन त्यो सहज प्राप्त हुन्छ। त्यही भएर महर्षि पतञ्जलि भन्नुहुन्छ, ततः जब गुरुको सान्निध्यमा बस्छ, प्रत्येक चेतनाधिगमः, त्यो अल्लादिनी शक्ति जो प्रत्यक शक्ति हो, योगको भाषामा त्यस अल्लादिनीलाई प्रत्यक भनिन्छ, त्यसलाई चेतना भनिन्छ, जो चाहिँ अधोमुखी छ। चेतनाधिगमः, त्यो चेतना उत्थान हुन्छ, माथितिर उठ्छ। अर्थात् अन्तराय भावश्च, जुन अधोमुख भएको कारणले साधकको चित्त अस्थिरतापूर्वक संस्कार सञ्चय गर्नेवाला भइरहेको थियो, चित्तमा अनेक वासना भरिरहेको थियो, ततः प्रत्येक श्री गुरुदेवको सान्निध्यमा बस्ने बित्तिकै त्यो संस्कारको नाश गर्नेवाला ऊर्ध्वगामिनी भइहाल्छ। यस अवस्थामा साधकमा पराभक्तिको उत्थान हुन्छ। त्यो पराभक्ति नै परम प्रेम रूपा हो। स्वतः जब चित्तमा परमात्माप्रति अन्तरङ्ग प्रेम आफैभित्र जागेर आउँछ, तब त्यो अमृता स्वरूपा हुन्छ।